भित्र वेकअप मिनिस्ट्रीमा पाएको केही आशिषहरू उहाँले यो ठाउँमा आएर सेयर गर्नुहुनेछ।
हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यो हामी काठमाडौँबाट 36 घन्टाको यात्रा गाडीमा सहज थिएन। निकै कठिन परिस्थितिले नै हामी आइपुग्यौँ। र आउँदै गर्दा जब हामी आइपुग्ने बित्तिकै बेलुका हामी यहाँभित्र पस्यौँ, अनि मेरो मनमा एउटा यस्तो खालको जिज्ञासा भयो, साना साना नानीहरूलाई, बाबुहरूलाई देख्दै गर्दाखेरि अनि एक प्रकारले अर्कै कुराहरू सोचिरहेको थिएँ मैले। जब पहिलो दिन यहाँको क्लासमा सहभागी हुने मौका पाइयो, अनि त्यो क्लासमा बस्दै गर्दाखेरि चाहिँ त्यो बार सम्बन्धी शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि मैले सोच्दै थिएँ, मैले त थुप्रै बारहरू भत्काएर आइसकेको थिएँ जस्तो लागेर मैले सोचिराखेको थिएँ। अझै पनि मेरो जीवनमा थुप्रै बारहरू भत्काउन बाँकी नै रहेछ भन्ने कुरा चाहिँ यहाँ चेतना भयो। यो ठुलो आशिष मैले पाएँ। अनि यहाँ थुप्रै नानीहरूले, भाइ बहिनीहरूले चाहिँ नि जुन आशिषहरू बाँड्दै हुनुहुन्थ्यो, सायद धेरैजनाले त्यस्तै खालको कठिन परिस्थितिहरूबाट गुज्रिरहेका, मैले पनि त्यही अवस्थामा गुज्रेर आएको व्यक्ति थिएँ। मेरो जीवनमा विगततिर फर्केर हेर्ने हो भनेदेखि धेरै डरलाग्दो अवस्थाबाट म पनि यहाँसम्म आइपुगेको हो। ती बारहरूलाई भत्काउँदै भत्काउँदै आइपुगेको व्यक्ति हुँ। अनि अझै भोलिपल्ट हामीले सिक्दै सिक्दै सुन्दै जाँदाखेरि धेरै कुराहरू यहाँबाट आशिष, एकदमै ठुलो आशिष पाएको मैले अनुभव गरेको छु। विशेष गरिकन यहाँबाट हामीलाई अघि नै पास्टर चन्द्रले भन्नुभयो, यहाँको आदर गर्ने, होइन, एउटा प्रेम दर्शाउने, त्यो चाहिँ मैले एकदम ठुलो आशिष पाएको छु यहाँबाट है। आफ्नो अगुवाजनहरूको चाहिँ, होइन, हाम्रो भाँडाहरू, थाल खाएको थालहरू यहाँहरूले माझिदिनु भयो। कतिचोटि हाम्रो बानी कस्तो हुन्छ भने नेपालमा पनि अथवा यहाँ छ कि छैन थाहा छैन, येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो, अनि यहाँ चाहिँ पहिला गोडा अगाडि सारिदिने चलन पनि हुन्छ कति ठाउँमा, होइन? अग्रजहरूले चाहिँ गरिदिनुपर्छ भन्ने अपेक्षा हुन्छ, तर यहाँ चाहिँ अग्रजहरूको चाहिँ मान सम्मान गर्ने, इज्जत गर्ने, अनि यो चाहिँ एकदम धेरै ठुलो, एकदम राम्रो कुरा लाग्यो मलाई। अनि साँच्चै नै परमेश्वरले यहाँहरूलाई पनि धेरै आशिष दिनुभएको होस्, अनि मलाई पनि धेरै ठुलो आशिष परमेश्वरले दिनुभएको छ। अनि यहाँहरू यो वेकअप टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै हामीले काठमाडौँमा सल्लाह गर्दैछौँ, अब काठमाडौँमा चाँडै नै हामी बोलाउँदैछौँ।
Praise the Lord.
त्यहाँनिर भएका थुप्रै हाम्रा भाइ बहिनीहरू जो चाहिँ विभिन्न लतमा फँसेका छन्, विभिन्न कुराहरूमा छन्, उनीहरूको थुप्रै त्यस्ता किसिमका बारहरू भत्काउनु पर्नेछ है। यो वेकअप मिनिस्ट्रीले चाहिँ पक्कै पनि भत्काइदिनेछ भनेर हामीले आशा गरेका छौँ।
Praise the Lord.
अनि प्रार्थना पनि गरिदिनु होला।
Praise the Lord.
हस्, धन्यवाद। मेरो आशिष यहाँनिर राख्छु। धन्यवाद।
हुन्छ, पास्टर बुवालाई धन्यवाद। र यसरी नै नानीहरू।